आज चाहिँ मैले यहाँहरूलाई बहुऔषधीय गुणले भरिएको लजावती झार देखाउन गइरहेको छु। यो चाहिँ मधेस तराईतिर अथवा बेसीहरूमा मात्रै पाइने गर्दछ, तर यो चाहिँ काठमाडौँमै मैले भेट्टाइयो है त। अनि काठमाडौँमै भेट्टाइएको भएर मैले यो भिडियो बनाइरहेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ। हामीले छुने बित्तिकै लाजले भुत्तुकै भइहाल्छ र आफ्नो पातहरू खुम्चिएर बस्छ लाजले, त्यही भएर नामै लजावती है। कतै चाहिँ लाजिम झार पनि भन्ने गर्दछ। यहाँ देख्नुहुनेछ फुल यस्तो हुन्छ, यसको गेडा पनि फल्छ, मसिनो गेडाहरू रोप्दा पनि हुन्छ, गमलातिर ल्याएर रोप्दा पनि हुन्छ। यो चाहिँ काठमाडौंमै भेट्टाइएको लजावती झार। यहाँ राम्रोसँग देख्न सक्नुहुनेछ यो भिडियोमा यहाँहरूले। धन्यवाद।